दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। रवि लामिछानेको पछाडि नै परेर मुद्दा हालिरहने मुद्दालाल नामले परिचित यूबराज सफल पक्राउ, 5 दिनको म्याद थप गरेर लग्यो प्रहरीले, छानबिन हुँदै के होला त यूबराज सफलको मुद्दा? गठबन्धन कतै खुल्लम खुल्ला कतै लुकी लुकी, विशेष अदालतले मगायो टेरामसको खरिद रोक्ने सार्वजनिक लेखा समितिले। ओडारमा भेटिए 5 थान भरुवा बन्दुक, गृहमन्त्रीद्वारा काठमाडौँ कारागारको निरीक्षण सुधारका लागि निर्देशन। सुनसरी एकमा हर्क साम्पाङलाई भारी पर्न सक्छिन् गोमा, सङ्कटमा कम्युनिस्टको विरासत। टेरामक्स प्रकरणमा अनुसन्धानका लागि विज्ञ समूह गठन गर्ने विशेष अदालतको जिक्र। सप्तरीमा निर्वाचन आचार संहिता उल्लङ्घनमा सामग्री हटाउने सहमति। स्वर्णिम वाग्लेको नेतृत्वमा राजसपाले फागुनको पहिलो साता चुनावी बाचापत्र सार्वजनिक गर्ने। वाग्लेको संयोजनमा चुनावी बाचापत्र घोषणापत्र तयार गर्दै राजसपा। काठमाडौँमा कारागार गृहमन्त्रीको निरीक्षण सुविधा सुधारको निर्देशन। यूबराज सफल पक्राउ। मतदाता आकर्षित गर्न सामाजिक सञ्जाल महत्त्वपूर्ण छ, शेखर कोइरालाको भनाई। प्रतिनिधि सभा निर्वाचनमा काङ्ग्रेसको 106 जना नयाँ अनुहार। पश्चिम नेपालमा पानी पार्ने प्रणाली सक्रिय भन्दै राति गण्डकी प्रदेशसम्म वर्षा हुने। चुनाव र शान्ति सुरक्षामा असर पर्ने अभिव्यक्ति नदिन मानव अधिकार आयोगको आग्रह। वामदेवको दावी, यसपटक नेकपाले बहुमत ल्याउँछ। स्टन्ट गरेकै भरमा लोकप्रिय हुने शक्तिलाई देश विदेशबाट ठूलो लगानी छ, पुष्पकमल दाहाल प्रचण्ड। दलहरूको चुनावी रणनीति, सामाजिक सञ्जालको व्यापक प्रयोग, उम्मेद्वारलाई ग्लोरिफाई। डोल्पाका दुईजना उम्मेद्वार काङ्ग्रेसमा प्रवेश। गणपति डिलक्स बसको उत्खनन स्थगित। र मधेस प्रदेशका 32 सिट पुराना दलको वर्चस्व कि नयाँको उदय। काठमाडौँको 9 क्षेत्रमा निर्वाचन गराउने जिम्मा महिला निर्वाचन अधिकृतलाई। पुराना दलले गरेको विकृति नयाँ भनिएकाहरूमा पनि दोहोऱ्याइयो, कुलमान घिसिङ। आफै विवादमा परेकी महाधिवक्ताले यूबराज सफललाई पक्राउ गर्न लगाइन्। यूबराज सफलको के होला त मुद्दा? दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले बारम्बार विभिन्न कारणवश मुद्दा हाल्दै आएका मुद्दालाल भनेको नामबाट चिनिएका यूबराज सफल पौडेल पक्राउ परेका छन्। सामाजिक सञ्जालमा तथ्यहीन अभिव्यक्ति तथा गाली बेइज्जती गरेको आरोपमा प्रहरीले उनलाई पक्राउ गरेको छ। पौडेलले महाधिवक्ताको कार्यालय तथा महाधिवक्ता विरुद्ध विभिन्न मिडिया र सामाजिक सञ्जाल मार्फत नकारात्मक अपशब्द र गाली गलौजपूर्ण अभिव्यक्ति दिएको प्रहरीको भनाइ छ। उनीमाथि थप अनुसन्धानका लागि काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरिएको जानकारी आएको छ। उनी विरुद्ध छानबिन गर्नका लागि म्याद थप गरेर अहिले प्रहरीको हिरासतमा राखिएको छ। उनी हिरासतमा रहँदा उनको छानबिन हुनेछ र छानबिनपछि मात्र अदालतमा पेश गर्ने जानकारी आएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, उज्यालो नेपाल पार्टी लगायतको एकीकरणमा अफरलाई इन्कार गरेका धरान उपमहानगरपालिकाका पूर्व मेयर एवं श्रम संस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङ सुनसरी एकबाट प्रतिनिधि सभाका उम्मेद्वार रहेका छन्। देशको विभिन्न स्थान र पूर्वका हरेक जिल्लामा आफ्नो उम्मेद्वार उठाएका हर्क साम्पाङ निर्वाचनपछि आफू प्रधानमन्त्री बन्ने दाबीसहित श्रम संस्कृति पार्टीले अगाडि बढाइरहेका छन्। धरान उपमहानगरपालिकाको मेयर छाडेर संघीय सांसद ताकेका उनले पार्टीको मुख्य सिद्धान्त हर्कवादलाई अगाडि सारेका छन्। हप्ताको एक दिन अनिवार्य श्रमदान अभियान चलाएर उनले देशभर चर्चा कमाएका छन्। 2079को स्थानीय तह निर्वाचनमा धरानवासीलाई खानेपानीको पहुँचमा पुर्याउने दाबीसहित उनी लौरो लिएर चुनावी रणनीतिमा स्वतन्त्र उम्मेद्वारको रूपमा मैदानमा होमिएका थिए। उनी आफ्नो बाचामा केही हदसम्म सफल पनि भएका छन्। हर्कले भने जस्तै धरानवासीले यथेष्ट स्वच्छ खानेपानी नपाए पनि केही राहत महसुस गरेको स्थानीय मनकाजी श्रेष्ठले बताउँछन्। बिचैमा मेयर पद छाडेर संसदीय निर्वाचनमा होमिएका उनलाई सुनसरी एकबाट जित्न ठूलो कसरत गर्नुपर्ने आवश्यकता नरहेको सहयोगीको दाबी रहेको छ। सुनसरीबाट उहाँलाई जित्न कुनै समस्या छैन। पूर्वका अन्य क्षेत्र र देशका विभिन्न जिल्लाबाट जित्ने तयारीमा लागेका छौँ। साम्पाङका एक सहयोगी भन्छन्, उनलाई जित्न समस्या त छैन, उहाँले मात्रै जितेर भएन, हामीले अरू स्थानमा पनि फोकस गरेका छौँ। हर्कको लोकप्रियता हेर्दा उनलाई त्यहाँबाट जित्न कठिन देख्दैनन्। यहाँ मुख्य रूपमा उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार गोमान तामाङ सरिङले टक्कर दिने आकलन गरिएको छ। उता वडा अध्यक्ष छाडेर संसदीय चुनावमा होमिएका नेकपाका सूर्यबहादुर भट्टराई मनोजले पनि राम्रै भोट ल्याउने आकलन गरिएको छ। 2079को प्रतिनिधि सभा निर्वाचनमा यहाँबाट जनता समाजवादी पार्टीका नेता अशोक राई निर्वाचित भएका थिए। उनलाई नेकपा एमालेको साथ रहेको थियो। 2079को निर्वाचनमा लौरो चुनाव चिन्ह पाएका हर्कले 20,821 मत पाएर धरानको मेयर जितेका थिए। तत्कालीन धरानका मेयरको निधनपछि 2076 सालमा भएको उपनिर्वाचनमा उनी पराजित भएका थिए। त्यतिबेला उनका तत्कालीन माओवादी केन्द्र काङ्ग्रेस गठबन्धनका उम्मेद्वार नेपाली काङ्ग्रेसका किशोर राईले 16,059 मत पाए। नेकपा एमालेकी मन्जु भण्डारी सुवेदीले 12,825 मत ल्याइन्। कम्युनिस्ट विचारधाराले अवलम्बन गर्ने हर्कले यसै बीचमा कुनै पार्टी रोजेनन्। तत्कालीन माओवादी केन्द्रका अध्यक्ष तथा अहिले नेकपा कम्युनिस्ट पार्टी माओवादीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग पटक पटक भेटे पनि उनले पार्टीमा फर्किने कुरालाई स्वीकार नगरेको नेताहरूको दावी रहेको छ। गायक बन्ने सपना त्यागेर धरानवासीको जीवनस्तर उकास्न लागेको बताउँदै आएका उनी सामाजिक सञ्जालबाट उदाएका नेता हुन्। 2079को निर्वाचनमा यस क्षेत्रबाट जनता समाजवादी पार्टी नेता अशोक राई विजय भएका थिए। त्यतिबेला राईले 17,058 मत ल्याएका थिए। यस निर्वाचनमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी गोमालाई नै उम्मेद्वार बनाएको थियो। गोमाले 16,606 मत प्राप्त गरेर दोस्रो स्थान हासिल गरेकी थिइन्। अशोक र गोमाको मतान्तर 453 मात्र रहेको थियो। तत्कालीन वाम गठबन्धनका उम्मेद्वार मुङसाङ मेङवङले 13,078 मत ल्याए। राप्रपाका उम्मेद्वार अशोक राई अविरलले राप्रपाका उम्मेद्वार अशोक राई अविरलले पनि 7,804 मत ल्याएका थिए। 2074 सालको निर्वाचनमा वाम गठबन्धन एकजुट भएको बेला एमालेका उम्मेद्वार जयकुमार राईले अशोकलाई दोब्बर मतले हराएका थिए। उनले 22,405 मत अन्तरले तत्कालीन सङ्घीय समाजवादी फोरमका अशोकलाई हराएका हुन्। जयकुमारले 44,528 मत ल्याउँदा अशोकले 22,100 मत प्राप्त गरेका थिए। अहिलेको अवस्थामा मुख्य प्रतिस्पर्धा गोमा र हर्कले गर्ने देखिएको छ। फागुन 21को निर्वाचनमा हर्कलाई सहज छैन, किनकि 2079को निर्वाचनमै 443 मतले पराजित भएकी गोमा उनको प्रतिस्पर्धी बनेकी छिन्। गोमालाई सुनसरी 1मा राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र होइन, त्यहाँका काङ्ग्रेस एमाले मतदाताले पनि अनुमान गरेका छन्। 2079को निर्वाचनपछि सुनसरी 1मा गोमाले लोकप्रियता बटुलेकी थिइन्। जनतासँग प्रत्यक्ष भिजेको उम्मेद्वार भएकाले आफूलाई जित्न कुनै कठिन नभएको गोमाको दावी छ। मलाई जित्न कुनै समस्या छैन, चिन्ता के छ भने जनताले मप्रति ठूलो भरोसा देखाउनु भएको छ, त्यो भरोसालाई टुट्न नदिने किसिमले काम गर्नेछु गोमा भन्छन्। म त मेरो प्रतिस्पर्धी कोही छैन भन्छु, तर यहाँ एक हर्कजी र मेरो प्रतिस्पर्धा हुन्छ भन्ने सामान्य आकलन छ। यता हर्क भने सुनसरी 1मा आफ्नो कुनै पनि प्रतिस्पर्धी नभएको दावी गर्छन्। उनी कम्फर्टेबल चुनाव जित्ने कुरामा दुई मत नभएको बताउँदै आएका छन्। हर्क भन्छन्, मेरो प्रतिस्पर्धी म आफै हो, आफै चुनाव जितिन्छ, आफै प्रधानमन्त्री भइन्छ। 2079को निर्वाचनमा निर्वाचित अशोक राई अहिले त्यहाँबाट उठेका छैनन्। उनले नेकपाको उम्मेद्वार सूर्यबहादुर भट्टराईलाई सहयोग गर्ने देखिन्छ, तर नेकपाको मत पनि हर्कलाई जाने धेरैको आकलन रहेको छ। यस्तै नेकपा एमालेको तर्फबाट टीका लिम्बू उम्मेद्वार रहेका छन्। नेपाली काङ्ग्रेसले सुरेन्द्र तामाङलाई टिकट दिएको छ। एमाले र काङ्ग्रेसका केही यहाँ मतदाता देखिन्छन्। बराह क्षेत्र नगरपालिका वडा नम्बर 1 का स्थानीय सुजन राईका अनुसार मतदाता अहिले गोमा कि हर्क रोज्ने भन्नेमा अलमल देखिएका छन्। अरूको भन्दा यहाँ चर्चा हर्क र गोमाजीको छ, तर कसले जित्नुहुन्छ भनेर अहिले भन्ने अवस्था छैन। स्थानीयसँग भिजेका नेता भएकाले हर्कजीलाई गोमाजी भारी पर्ने सक्नुहुन्छ। सुजनले खबर हबलाई भने यहाँ सबै जातिको बसोबास भए पनि बाहुल्यता आदिवासी जनजातिकी छ। बाहुन क्षेत्री समुदायले गोमाजीलाई अलिक रुचाउनु भएको देखिन्छ। यस क्षेत्रमा धरान उपमहानगरपालिका सम्पूर्ण वडा पर्ने भएकाले हर्कलाई वडावासीको मत दिने विश्वास रहेको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरी आफ्नो बाचापत्र तयार पार्ने क्रम तीव्र पारेको छ। उपसभापति डाक्टर सोडिम वाग्लेको संयोजकत्वमा गठित बाचापत्र मस्यौदा कार्यदलले विभिन्न क्षेत्रबाट सुझाव सङ्कलन गरी मस्यौदा अन्तिम चरणमा पुर्याइसकेको छ। पार्टीका प्रवक्ता मनिष झाका अनुसार भौगोलिक, व्यावसायिक तथा दलका आन्तरिक संयन्त्रबाट प्राप्त सुझावहरूलाई समेटेर बाचापत्र फागुनको पहिलो सातामा सार्वजनिक गर्ने तयारी अन्तिम चरणमा पुगेको छ। यो कार्यदलमा डाक्टर नन्दन यादव र डाक्टर अरनिको पाण्डे लगायतको विज्ञहरूको संलग्नता रहेको छ। केही स्रोतका अनुसार यो कार्यदल 7 सदस्यीय छ। यसले पार्टीका सबै तहबाट सुझाव सङ्कलन र प्राथमिकता दिइराखेको जनाइएको छ। स्वर्णिम वाग्ले जस्ता अर्थशास्त्री र पूर्व विश्व ब्याङ्कका विज्ञको नेतृत्वमा तयार हुने बाचापत्रले राष्ट्रपतिको नयाँ राजनीतिक र मूल मर्मलाई प्रतिबिम्बित गर्ने अपेक्षा गरिएको छ। पार्टीले यसलाई केवल चुनावी दस्तावेज मात्र नभई दीर्घकालीन सुधारको खाका बनाउने दिशामा जोड दिएको देखिएको छ। राष्ट्रपतिले वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्रीको पदको उम्मेद्वार घोषणा गरेर चुनावी मैदानमा होमिएको छ। यो कदमले पार्टीको युवा तथा सहरी मतदातामुखी छविलाई थप मजबुत बनाउने प्रयास गरेको छ। फागुन पहिलो साता सार्वजनिक हुने यो दस्तावेजले राष्ट्रपतिलाई चुनावी बहसको केन्द्रमा राख्ने निश्चित छ। पुराना दलहरूको परम्परागत बाचापत्रसँग तुलना गर्दा यसले कति फरक र तिखो वैकल्पिक दृष्टिकोण दिन्छ भन्ने त्यो हेर्न बाँकी नै छ। तर यो निर्वाचन राष्ट्रपाको प्रदर्शनले नेपालको राजनीतिक परिदृश्यमा नयाँ आयाम थप्ने सम्भावना प्रबल देखिएको छ। पश्चिम नेपालमा वर्षा र हिमपात गराउने प्रणाली सक्रिय हुन थालेको छ। सक्रिय भइरहेको प्रणालीले रातिदेखि पश्चिम नेपालको हिमाली क्षेत्रमा हिमपात र तल्लो क्षेत्रमा वर्षा हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाका मौसमविद विभूति पोखरेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार वर्षा र हिमपात गराउने प्रणाली पूर्वतर्फ सर्दै आज राति गण्डकी क्षेत्रसम्म आइपुग्नेछ। यस्तै भोलि बिहान काठमाडौँ उपत्यका र पूर्वी भागमा समेत बदली र वर्षाको सम्भावना रहेको छ। गण्डकी भन्दा पूर्वतर्फ भने सबै ठाउँमा वर्षा तथा हिमपातको सम्भावना कम रहेको मौसमविद पोखरेलले बताउनु भएको छ। उहाँका अनुसार भोलि दिउँसोपछि मौसम खुल्न थाल्नेछ भने पर्सि बिहानदेखि घाम लाग्नेछ। त्रिभुवन विश्वविद्यालयका प्राध्यापक एवं मौसमविद विनोद पोखरेलका अनुसार पश्चिमी वायुले अरब सागरबाट बाफ समेत लिएर आएका कारणले यसपटक माथिल्लो क्षेत्रमा हिमपात र तल्लो क्षेत्रमा वर्षाको समेत सम्भावना धेरै रहेको छ। काठमाडौँ उपत्यकामा पनि पानी पार्ने सम्भावना रहेको उहाँले बताउनुभयो। तर मौसमविद विभूति पोखरेलले काठमाडौँ उपत्यकामा प्रणालीको प्रभाव कमजोर रहेको बताउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले स्टन्ट गरेकै भरमा राजनीति गर्नेलाई देशभित्र र बाहिरको शक्तिले लगानी गरेको आरोप लगाएका छन्। उनले मंगलबार चुरे भावर पार्टीलाई नेकपामा समाहित कार्यक्रममा देशको विचार, सिद्धान्त र त्यागेको राजनीतिलाई सम्मान गर्ने भन्दा स्टन्ट गरी लोकप्रिय बन्ने सिद्धान्तलाई अङ्गीकार गरेको बताएका छन्। अहिले देशमा विचार, सिद्धान्त, राजनीतिक त्याग, तपस्या, बलिदानबाट सम्मान गर्ने, त्यसको कदर गर्ने, त्यसको आधारमा समाज निर्माणको निम्ति भ्रष्टाचार विरुद्ध अभियान चलाउने, सामाजिक विभेदको विरुद्धमा सामाजिक न्यायको पक्षमा अभियान चलाउने र आर्थिक पछौटेपनको विरुद्धमा आर्थिक विकासको निम्ति अभियान चलाउने भन्दा पनि स्टन्ट गरेकै भरमा पपुलर हुने र त्यस्तालाई नै प्रमोट गर्ने देशी विदेशी शक्तिहरूले ठूलो लगानी गरेको तपाईँ हामीले देखेका छौँ। उनले भने, हामीले इतिहासको सम्मान गर्ने, विचारको सम्मान गर्ने, राजनीतिक मूल्य मान्यता आधारित आन्दोलनलाई सङ्गठित गर्ने ऐतिहासिक आवश्यकता महसुस गरेर नै नेपाली कम्युनिस्ट पार्टी हामीले निर्माण प्रक्रियालाई ध्रुवीकरण र एकताको प्रक्रियालाई अगाडि बढाएका हौँ, उनले बताएका छन्। त्यस्तै फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचन आउन अब एक महिना एक साता बाँकी रहेको छ। माघ 6 गते उम्मेदवारी दर्तासँगै उम्मेद्वारहरू मैदानमा उत्रिसकेका छन्। यससँगै चुनावमा प्राय निर्वाचन क्षेत्र द्विपक्षीय र त्रिपक्षीय प्रतिस्पर्धा हुने गरे पनि यो पटक फरक दृश्य देखिएको छ। चुनावी प्रचार प्रसारको प्रारम्भिक चरणमा अहिले प्राय निर्वाचन क्षेत्रमा त्रिपक्षीय मात्र होइन, चार पक्षीय वा पाँच पक्षीय प्रतिस्पर्धा हुने अनुमान गर्न सकिने अवस्था बनेको छ। यो चुनावमा मुख्यतः पुराना स्थापित दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी र जसपा नेपालका प्रतिस्पर्धा हुने देखिएको छ। जसपा नेपाल मुख्य गरी तराईका निर्वाचन क्षेत्रहरूमा प्रतिस्पर्धा गर्नेछ। निर्वाचन आचार संहिताले मतदानको 17 दिन बाँकी रहे पनि मात्र सभा जुलुसहरू गर्न अनुमति दिएकाले अहिले दलहरू चुनाव सभा गरिरहेका छन्। अहिले मुख्य गरी उम्मेद्वार आफ्नो निर्वाचन क्षेत्रका मतदाता आकर्षित गर्ने रणनीति बनाइरहेका छन्। पहिला चरणमा निर्वाचन क्षेत्रको पार्टी कार्यकर्तासँग छलफलमा छन्। साथै मुख्य मुख्य क्षेत्रमा मतदातासँग पनि पुगिरहेका छन्। जसपा नेपाल बाहेक अन्य दलहरूले हालसम्म चुनावी घोषणापत्र नल्याएकाले उनीहरूले चुनावमा के एजेन्डा ल्याउँछन् भन्ने स्पष्ट छैन। तर दलहरू घोषणापत्र निर्माणमा भने जुटिरहेका छन्। सो समयमा दलहरू निर्वाचन उम्मेद्वारको ग्लोरिफाईमा जुटिरहेका छन्। यसका लागि उनीहरूले सामाजिक सञ्जालको व्यापक प्रयोग गरिरहेका छन्। सामाजिक सञ्जालमा अहिले चुनावी प्रचारको बाढी नै आएको छ।